एक नम्बरमा हामी सुरु गर्छौँ सिलियाबाट। ल हेर है, अब यो सिलियाबाट आउने जुन सम्भावित क्वेसनहरू हुन्छ नि होइन, अब त्यो हामीले पुरा गरौँ होइन, सिलिया है। तर तिमी के भन्छौ भन्दा यहाँ ध्यान दिएर सुन है भाइ, यहाँ है, बडी अफ प्यारामेसियम है, बडी अफ प्यारामेसियम कन्टेन है, कन्टेन माइक्रोस्कोपिक है, माइक्रोस्कोपिक हेयर लाइक प्रोजेक्सन्स है, माइक्रोस्कोपिक हेयर लाइक प्रोजेक्सन्स है, कल्ड त्यसलाई के भन्दो रहेछ? सिलिया है, सिलिया। र यो सिलिया भनेको these are the है, these are the locomotory है, लोकोमोटरी एज वेल एज है, as well as food capturing है, क्याप्चरिङ अर्गानेल्स है, अर्गानेल्स अब के भन्छ? प्यारामेसियम। बुझ्नु होइन? ल, अब यसमा कुनै गाह्रो कुरो छैन। प्यारामेसियमको बडीमा माइक्रोस्कोपिक हेयर लाइक प्रोजेक्सन्सहरू हुन्छ, तिनीहरूलाई के भन्छ? सिलिया भन्छ। र त्यो सिलिया भनेको प्यारामेसियमको लागि लोकोमोटरी पनि हो, as well as food capturing organelle पनि हो है। ल, त्यसै गरी दोस्रो कमेन्ट हेर त, सुन है, सिलिया है are equal है, are equal in size all over the body है, are equal size all over the body है, body but in posterior end है, but in posterior end there are longer cilia है। त्यो लङ्गर सिलिया छ नि होइन, लङ्गर सिलिया ल भन त, these are called, ल भन त, these are called, यिनीहरूको नाम के हो भन त? ल ल भन त।
Caudal tuft.
ल यस है, these are called, त्यसलाई तिमी के भन्छ? काउडल टफ्ट भन्छ है, काउडल टफ्ट भन्छ। सो साइन्टिफिक नेम के हो? तेरो साइन्टिफिक नेम भनेको के रहेछ भन त कसले भाइ? तर यसको साइन्टिफिक नेम भनेको प्यारामेसियम के हो भन्दा that is called काउडाटम हो है। साइन्टिफिक नेम भनेको प्यारामेसियम काउडाटम हो। ल सुन है, अब यहाँ अब मैले बोलेको सुन है, यहाँ एकदम ध्यान दिएर सुन है, यहाँ है, अब मैले बोलेको सुन, ध्यान दिएर सुन, यहाँ है, यहाँ यो प्यारामेसियम भयो, ठिक छ, प्यारामेसियम भयो नि होइन। हेर है, मैले यस्तो फोटो बनाएको छु प्यारामेसियममा, अब तिमी हेर्दै जाऊ है, अब तिमी हेर्दै जाऊ त। अब प्यारामेसियमको बडीमा कहाँ कहाँ सिलिया हुन्छ, एकदम ध्यान दिएर सुन है भाइ, कहाँ कहाँ सिलिया हुन्छ भन्दा यहाँ है, प्यारामेसियमको बडीमा कहाँ कहाँ सिलिया हुन्छ भन्दा मैले त्यसलाई पहिला सिलियाको टाइप बताउनु पर्छ है। ल, सिलियाको टाइप बुझ्यो भने it's okay है, यो सिलियाको टाइप हुन्छ नि होइन। यहाँ यो सिलियालाई तिमी के भन्छौ ल भन त? ल, यसलाई भन्दो रहेछ ओरल सिलिया भन्छ। हेर है, यसलाई भन्दो रहेछ ओरल सिलिया भन्छ भने यहाँ देखिरहेको छ नि भाइ, यो बाँकी यसलाई तिमी के भन्छौ? यसलाई बडी सिलिया भन्छ क्या है। र यो भनेको चाहिँ बडी सिलिया भयो है, बडी सिलिया भयो है। र यसलाई तिमी के भन्छ? ओरल सिलिया भन्छ है। र यो ओरल सिलियाको काम के हुन्छ? यसको काम चाहिँ हुँदो रहेछ क्याप्चरिङ है, यसको काम हुन्छ क्याप्चरिङ अफ के भन्छ? फुड है। यसले फुडलाई के गर्छ? क्याप्चर गर्ने काम गर्छ भने ल भन, बडी सिलियाको काम के हुन्छ? एनिवान भन त। ल ल भन त, ओरल सिलियाले फुडलाई क्याप्चर गर्छ भने अब भन त बडी सिलियाले के गर्छ? बडी सिलियाको काम चाहिँ लोकोमोसनको लागि हुन्छ है, यसको काम चाहिँ लोकोमोसनको लागि हुन्छ है। त्यसो भए बडी सिलियाको काम चाहिँ लोकोमोसनको लागि हुन्छ भने यो जुन ओरल सिलिया छ नि, यसको काम चाहिँ फुडलाई क्याप्चर गर्ने काम गर्छ। अब त्यसै गरी हेर्दा यहाँ सिलियाको टाइप मैले बताएँ, यो ओरल सिलिया भयो है, यहाँ यसलाई तिमी भन्छौ बडी सिलिया है। त्यसै गरी हेर्दा यो जुन भेस्टिबुल छ नि होइन, यो भेस्टिबुलमा हेर त, यो ओरल ग्रुप पछाडि त भेस्टिबुल आउँछ। अब यसको लागि म छुट्टै फोटो बनाउँछु है, अलिकति कन्जस्टेड भइदिन्छ यहाँ तिमीहरूलाई है, त्यो हेर, त्यो एकदम इम्पोर्टेन्ट। मलाई विद्यार्थीले फेसबुकको इनबक्समा पनि क्वेसन सोध्छन् है, यो भेस्टिबुलको सिलियाबाट पनि मलाई क्वेसन सोधिरहन्छन्। अब म तिमीलाई छुट्टै एउटा फोटो देखाउँछु है। ल, अब त्यसले एकचोटि मजाले हेर, त्यो तिमीले बुझिहाल्छौ है। ल, अब मैले यहाँ हेर न, तिमीलाई मैले यहाँ भेस्टिबुल देखाएँ नि होइन, यहाँ यो मैले भेस्टिबुल देखाएँ नि होइन। अब हेर्दै जाऊ है तिमी, यहाँ है, यहाँ यो त ओरल ग्रुप हो है, यो त ओरल ग्रुप हो है। र ओरल ग्रुप पछाडि लिड्स भएको हुन्छ भेस्टिब्युल है, यहाँ भेस्टिब्युल लिड्स भएको हुन्छ नि होइन। त भन त, यो भेस्टिब्युलको नि यसलाई तिमी भन्छौ डर्सल वाल भन्छ। यहाँ है, यो भेस्टिबुलको यसलाई तिमी भन्छौ डर्सल वाल भन्छौ भने, र यो भेस्टिबुलको यसलाई तिमी के भन्छ? भेन्ट्रल वाल है। यो चाहिँ डर्सल वाल भयो र भेस्टिबुलको यसलाई तिमी के भन्छ? भेन्ट्रल वाल भन्छ है, भेन्ट्रल वाल भन्छ है। अब हेर त, यो डर्सल वाल र यसलाई तिमी भन्छौ भेन्ट्रल वाल है। ल, पहिला म तिमीलाई एउटा क्वेसन सोध्छु है, फ्याट एन्सर देऊ त। पहिला एउटा दामी क्वेसन छ होइन, क्वेसनले के भनेको छ? The band of cilia है, the band of cilia है प्रेजेन्ट अन the है, on the dorsal wall of cilia है, सिलिया are called भन्छ है। The band of cilia present on the dorsal wall of vestibule भनेको यो डर्सल वाल अफ भेस्टिब्युल है, dorsal wall of vestibule are called भन्छ। दामी क्वेसन है। एउटा अप्सनमा क्वाड्रुलस है, QUADRAULUS क्वाड्रुलस, र अर्को अप्सनमा पेनिकुलस है। ल भने यो क्वेसन सुनेको छ भाइ? यो क्वेसन सुनेको छ कि छैन? ल भन त, यो क्वेसन सुनेको छ कि छैन? The band of cilia present on the dorsal wall of vestibule are called भन्छ क्या। अब पहिला हेर है, अब म तिमीलाई देखाउँछु है। यहाँ हेर न, यो डर्सल वाल छ नि होइन, यो डर्सल वालमा पनि ब्यान्ड अफ सिलिया हुन्छ र यो भेस्टिबुलको भेन्ट्रल वालमा पनि के हुन्छ? ब्यान्ड अफ सिलिया हुन्छ है। अब त्यहाँ सोधेको छ डर्सल वालमा भएको ब्यान्ड अफ सिलियाको नाम के हो भन्दा, अब सुन है, म तिमीलाई देखाइदिन्छु, ध्यान दिएर सुन है। यहाँ हेर है, यहाँ हेर, 1 2 3 4 5 6 है। यहाँ त्यसै गरी हेर्दै जाऊ। अब उतातिर भेन्टल वालमा पनि हेर्दै जाऊ है। हेर न, 1 2 3 4 5 6 7 8 है। यहाँ मैले के भने है, 4 to 6 cilia भने है। यहाँ मैले के भन्छु? 6 to 8 cilia. ल भन है, यो सिलिया छ नि होइन। अब भन त यहाँ र, अब कसैले मलाई भन्न सक्छौ यो डर्सल वालमा भएको यो जुन सिलियाको ब्यान्ड हुन्छ नि, ल भन त, यो सिलियाको ब्यान्डलाई तिमी के भन्छौ भन्दा यसलाई भन्दो रहेछ क्वाड्रुलस भन्छ है, क्वाड्रुलस भन्छ भने यो भेन्ट्रल वालमा भएको जुन सिलियाको ब्यान्ड छ नि होइन, यसलाई तिमी के भन्दो रहेछौ? पेनिकुलस। भाइ ओके? खोइ त ओके भनेको भाइ ओके? यो इक्जाममा आइसकेको क्वेसन है भाइ, यो इक्जाममा आइसकेको क्वेसन हो। त्यसो भए the band of cilia present on the dorsal wall of vestibule भन्छ भने त्यो एन्सर के भयो? क्वाड्रुलस भयो है, जसमा 6 देखि 4वटा सिलियाको ब्यान्ड हुन्छ। तर ब्यान्ड अफ सिलिया यदि तिमीलाई जाँचमा यस्तो क्वेसन सोध्यो है, the band of cilia है, सिलिया प्रेजेन्ट अन the है, on the ventral wall of vestibule भन्छ है, भेन्ट्रल वाल अफ भेस्टिब्युल भनेर सोध्यो भने ल भन त्यसको एन्सर चाहिँ के हुँदो रहेछ? पेनिकुलस हुँदो रहेछ। ओके, खोइ ओके भनेको? Hello hello, okay,
Okay sir.
Okay sir.
एकदम दामी क्वेसन है भाइ। ल अब तिमीलाई म एउटा क्वेसन सोध्छु, तिमी यत्रोजना विद्यार्थी छौ नि होइन, अब एउटा क्वेसन सोध्छु है। ल भन, यो ओरल सिलिया हेर्दै जाऊ है, नेक्स्टमा अघिको फोटोमा जान्छु। यो ओरल सिलियाको काम फुड कलेक्सन हो अथवा क्याप्चरिङ जे भन होइन। यो बडी सिलियाको काम लोकोमोसन हो भने ल भन त, यो भेस्टिब्युलमा भएको क्वाडुलस र पेनिकुलस सिलियाको काम के होला? ल भन त, यो सिलियाको काम के हुन्छ? ल भन त ल, जो डर्सल वालमा 4 देखि 6वटा ब्यान्डको सिलिया हुन्छ र भेन्ट्रल वालमा चाहिँ 6 देखि 8वटा ब्यान्डको सिलिया हुन्छ नि, पेनिकुलस हुन्छ नि, भेन्ट्रलमा चाहिँ पेनिकुलस भयो र डर्सल वालमा चाहिँ क्वाडुलस हुन्छ नि। तर त यो सिलियाको काम के हुन्छ? त सुन है, म यहाँ लेखिदिन्छु, बुझ्ने यस भन है।
Filter feeder filter feeder filter.
हेर भाइ, यस गुड है। यहाँ म लेखिदिनु भन्छु, सुन है, सिलिया अफ है, सिलिया अफ भेस्टिब्युल भनेको क्वाडुलस र पेनिकुलस दुवै हो है। Cilia of vestibule help in है, हेल्प इन सिलेक्सन है, help in selection and rejection of है, help in selection and rejection of food materials है, फुड मेटेरियल्स है, मेटेरियल्स सो है, सो प्यारामेसियम is call है, तेरो प्यारामेसियम is call. तब न त प्यारामेसियमलाई तिमी कल भन्दो रहेछौ के भन्दा that is call फिल्टर फिडर है। के भन्दो रहेछ? झन् मिलाएर लेख्नुपर्दा प्यारामेसियम is call ciliary के भन्दो रहेछ? फिल्टर फिडर भन्दो रहेछ। ल त्यसो भएर त अब तिमीले सिलियाबाट क्वेसन निकाल। अब जाँचमा सुन न, यो इजी। अब यो त तिमीलाई मैले भूमिकामा क्याप्चरिङ र लोकोमोटर यो त इजी भयो होइन। अनि अल इक्वल the size, समान साइजको सिलिया हुन्छ। पोस्टेरियर इन्डमा यो पनि एकदम इजी भयो। तर यहाँ चाहिँ दामी क्वेसन के निक्ल्यो भन्दा यहाँ सोध्ने क्वेसन भनेको चाहिँ दुईवटा अब्जेक्टिभ क्वेसन है, तिनवटा अब्जेक्टिभ क्वेसन यहाँबाट सिलियाबाट नबिर्सिने। एउटा भेस्टिब्युलको डर्सल वालमा भएको ब्यान्ड अफ सिलियालाई क्वाडुलस भनियो, नबिर्सिने। भेस्टिब्युलको भेन्ट्रल वालमा भएको ब्यान्ड अफ सिलियालाई पेनिकुलस भनियो, नबिर्सिने। र प्यारामेसियम भनेको सिलियरी फिल्टर फिडर हो भाइ। ओके, खोइ त ओके भनेको?
Okay sir.
Okay यस है। यति पढ्यो भने तिमीले सिलियाबाट आउने क्वेसन पुगिहाल्छ, सिलियाबाट आउने क्वेसन मजाले पुगिहाल्छ है। ल अब तिमीलाई यदि
Rejection of food.
Vestibule, cilia of vestibule है, भेस्टिब्युल है, help in selection and rejection of food materials, so paramecium is called ciliary filter feeder भनेको क्या, बुझ्यो भाइ? Cilia of vestibule help in selection and rejection of food material, so paramecium is called ciliary filter feeder है। ल अब लास्टमा एउटा क्वेसन छ कि भाइ, त्यो क्वेसन चाहिँ सिलियाबाट अझै एउटा क्वेसन छ लास्टमा, त्यो चाहिँ म तिमीलाई पेलिकल पढाउँदा भनौँ है। ए लास्टमा एउटा अझ एउटा टर्म छ सिलियामा चाहिने इम्पोर्टेन्ट होइन, त्यो चाहिँ तिमीलाई म पेलिकल पढाउँदा ल सुन है।
होलोट्राइकस।
ल अब यो होलोट्रिकस भनेको चाहिँ सिलिया युनिफर्मली डिस्ट्रिब्युट भएको क्या, सिलिया युनिफर्मली डिस्ट्रिब्युट भएको हुन्छ नि, हो त्यसलाई तिमीले होलोट्रिकस भन्छ क्या। सिलियामा होलोट्रिकस भनेको छ नि, cilia are uniformly distributed all over the body है, त्यसलाई होलोट्रिकस भन्छ। तर यो पोस्टेरियर इन्डमा चाहिँ लङ्गर सिलिया हुन्छ, त्यसलाई काउडल टफ्ट भनियो। र त अरू हेर न, paramecium are cilia distributed all over the body in uniform क्या, युनिफर्म डिस्ट्रिब्युसन हुन्छ नि सिलियाको, त्यसलाई होलोट्रिकस भन्छ क्या। ल अब यस पछाडि आउने क्वेसन भयो, यस पछाडि सिलियाको एउटा इम्पोर्टेन्ट टर्म छ, त्यसलाई म क्वेसनबाट व्यक्त गर्छु है। ल भन त त्यो भनेको के भन्दा सुन है, के अरे भाइ?
बेसल ग्रानुली हो।
यस, होइन होइन होइन, बेसल ग्रानुल त म तिमीलाई पेलिकल पढाउँदा भनौँला है। अब दुईवटा क्वेसन तिमीलाई तिम्रो भनेको पनि चित्त म बुझाइदिन्छु है। यहाँ त सिलियरी बिटिङ है, सिलियरी बिटिङ इन प्यारामेसियम है, किनभने भाइ प्यारामेसियमले त सिलिया चलाउनु पर्यो नि त, त्यो सिलियरी बिटिङलाई कन्ट्रोल गर्ने काम कसले गर्छ? Ciliary beating in paramecium is control by, एउटा क्वेसन भयो है, किनभने प्यारामेसियमले त सिलिया चलाउनु पर्यो र त्यो सिलियरी बिटिङलाई कसले कन्ट्रोल गर्छ भनेर क्वेसन सोधो। अप्सन म दिन्न, तिमी आफै भन्नुपर्छ है। र तिमीले भनेको म भन्छु अर्को question, each cilium arise from भन्छ है, हरेक सिलियम केबाट अराइज भएको हुन्छ? यो दुईटा क्वेसन भन्न सक्छौ भाइ? यो चाहिँ मैले पेलिकल पढाउँदा पढाउने हो, बुझाउने हो, त्यो पनि तिमीलाई क्वेसन आइहाल्यो, किनभने सिलिया टर्ममा आइहाल्यो होइन। तर त सिलियरी प्यारामेसियममा सिलियरी बिटिङलाई कसले कन्ट्रोल गर्छ होला?
Neuromotor system.
Yes, good. कसले भनौँ न्युरोमोटर? कसले भनौँ न्युरोमोटर? आयुषले हो भाइ? अजितले हो? गुड है। त्यसलाई तिमीले के भन्छ? न्युरोमोटर है, न्यु पिएनइयुआरओ है, न्युरोमोटर सिस्टम भन्छ है। र यो न्युरोमोटर सिस्टमलाई अल्सो कल इन्फ्रासिलियरी सिस्टम पनि भन्छ है, इन्फ्रासिलियरी सिस्टम पनि भन्छ है। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। र भन त इच एन्ड एभ्री सिलियम कहाँबाट अराइज भएको हुन्छ? इच एन्ड एभ्री सिलियम कहाँबाट अराइज भएको हुन्छ? कहाँबाट अराइज भएको हुन्छ? बेसल ग्रानुलबाट है। र यो बेसल ग्रानुललाई ओर के पनि भनियो? ओर काइनेटोसोम पनि भन्छ। यो चाहिँ म तिमीलाई पेलिकल पढाउँदा बुझाइदिन्छु है, यो चाहिँ म तिमीलाई पेलिकल पढाउँदा बुझाइदिन्छु है। यस, निकिताले भनेको ठिक छ है, बेसल ग्रानुल हो, यस गुड है। ल त्यसो भए each and every cilium arise from basal granule or kinetosome र सिलरी बिटिङलाई कन्ट्रोल गर्ने काम न्युरोमोटर सिस्टमले गर्दो रहेछ। ल अब यो यसको बारेमा चाहिँ तत्काल हामी पेलिकल पढिहाल्छौँ, पेलिकलमा भनौँला है। ल अब म दोस्रो एक्सटर्नल फिचरमा जान्छु र सिलिया पछाडि म दोस्रो एक्सटर्नल फिचरमा पेलिकलमा जम्प गर्छु है। अब म पेलिकलमा जम्प गरेँ। ल भन त अब यो पेलिकल हामीले कसरी डिफाइन गर्ने भयो भन त। ल यहाँ त यो प्यारामेसियमको पेलिकल हो है। ल भन त अब यो पेलिकल हामीले कसरी डिफाइन गर्ने भन त। ल ल भन त यो पेलिकल भन्ने बित्तिकै यसलाई हामीले कसरी डिफाइन गर्ने भन त। ल ल त, पेलिकल भनेको प्यारामेसियममा के हो?
Externally thin.
यस है। त्यसो भए तिमीले के भन्छौ भन्दा सुन है, the entire है, the entire body of paramecium है, the entire body of paramecium is covered by है, is covered by a thin भन्नु पर्यो है, थिन बुझौ, बाई अ थिन है, इलास्टिक है, इलास्टिक है, इलास्टिक र फर्म जस्तो है, फर्म जस्तो है र लिभिङ भन्नु पर्यो है। यो पेलिकल भनेको लिभिङ पनि हुन्छ है। त्यसो भए the entire body of paramecium is covered by a thin elastic firm and living membrane है। ल भन त, त्यो लिभिङ मेम्ब्रेनलाई तिमी कल के भन्दो रहेछौ? पेलिकल भन्छ। अब मैले तिमीलाई यत्रो परिचय दिने होइन, यहाँबाट जाँचमा सोध्ने क्वेसन चाहिँ डाइरेक्ट हो क्या। The body of paramecium is covered by भनेको हुन्छ एन्सरमा तिमी पेलिकल भन्छौ है। अच्छा, यत्रो मैले तिमीलाई सब्जेक्टिभ दिने होइन, यहाँबाट सोध्ने अब्जेक्टिभ क्वेसन भनेको चाहिँ the body of paramecium is covered by भन्छ पेलिकल र ड्यु टु पेलिकल है। ल भन त, pellicle due to presence of pellicle। ल भन त, पेलिकलको प्रेजेन्सले गर्दा प्यारामेसियमले के गर्यो भाइ? ल भन त, due to presence of paramecium, due to presence of pellicle है, यस है, प्यारामेसियम है मेन्टेन है, प्यारामेसियम मेन्टेन है इट्स के भन्छ? फिक्स सेप है। त्यो फिक्स सेप भनेको कस्तो भन त भाइ? फिक्स सेप भनेको that is त्यसलाई तिमी के भन्छ? SLIPPER के भन्छ? स्लिपर सेप भन्दो रहेछ भाइ, बुझौ? Okay, due to presence of pellicle है, paramecium maintains its fix shape। त्यो भनेको डेफिनाइट सेप, त्यो डेफिनाइट सेप भनेको that is call तिमी भन्छौ that is call slipper shape भन्नु पर्यो। ल सुन है, अब हेर भाइ, अब यो पेलिकललाई नि हामीले होइन, पेलिकललाई हामीले के गर्छौँ? अब माइक्रोस्कोपमा राखेर होइन यसलाई काट्छौँ होइन, पेलिकललाई काट्ने होइन, अनि माइक्रोस्कोपमा राखेर हेर्ने क्या। अब यो पेलिकललाई तिमीले माइक्रोस्कोपमा राखेर हेर्दा के पाउँछौ थाहा छ भाइ? हेर है, यो पेलिकलमा नि भाइ यस्ता हेक्जागोनल डिप्रेसन हुन्छ। यो चाहिँ अन्डर माइक्रोस्कोप है भाइ। माइक्रोस्कोपमा राखेर पेलिकललाई हेर्दाखेरि के हुन्छ तिमीलाई थाहा छ? यो प्यारामेसियमको पेलिकलमा यस्ता हेक्जागोनल डिप्रेसन हुन्छ है। हेर त, पेलिकलमा हेक्जागोनल डिप्रेसन हुन्छ है। ल, अब तिमीलाई मैले वान बाई वान तिमीलाई मैले परिचय दिँदै जान्छु। यदि हामीले पेलिकललाई अन्डर माइक्रोस्कोपमा राखेर हेर्ने हो भने पेलिकलमा के हुँदो रहेछ? That is call hexagonal depression हुन्छ है। ल भन त, ल निकिता भन त, त्यो हेक्जागोनल डिप्रेसनभित्र यो स्पेस देख्यौ तर त यो स्पेसको नाम के होला? ल भन त, ल त्यो हेक्जागोनल डिप्रेसनभित्र स्पेस छ नि, ल भन त, त्यो स्पेसको नाम के हो? एनिवान? त्यो स्पेसलाई तिमी के भन्छौ है? नो है, यो स्पेसलाई तिमी के भन्छौ? That is call, यसलाई तिमी भन्दो रहेछौ सर्कम सिलियरी के भन्छौ? स्पेस है। यसलाई भन्दो रहेछ सर्कम सिलियरी स्पेस है। र यो हरेक सर्कम सिलियरी स्पेसमा के हुन्छ? मोडिफाइड सेन्ट्रियोल हुन्छ। सेन्ट्रियोल मोडिफाइड भएर बनेको के हुन्छ? That is call basal granule हुन्छ। हेर त भाइ, हेर त, बेसल ग्रानुल हुन्छ र यो बेसल ग्रानुल हुन्छ हरेक हेक्जागोनल जुन सर्कमसिलरी स्पेस छ नि, त्यो सर्कमसिलरी स्पेसभित्र सेन्ट्रिओल मोडिफाइड भएर बनेको बेसल ग्रानुल हुन्छ ओर काइनेटोसोम हुन्छ। हो, यही काइनेटोसोमबाट अथवा बेसल ग्रानुलबाट एउटा एउटा सिलियम अराइज भएको हुँदो रहेछ। ल भाइ, ओके, खोइ ओके भनेको यसलाई चाहिँ तिमी भन्छौ CILIUM के भन्छ? सिलियम। त्यसो भए अघि एउटा क्वेसन थियो नि होइन, अघि एउटा क्वेसन थियो नि होइन, हेर त, त्यसलाई मैले अघि एउटा क्वेसन राखेको थिएँ नि होइन, यी सिलियम केबाट अराइज भएको हुन्छ भनेर क्वेसन सोधेको थियो नि होइन, त्यसको एन्सर के त भन त? बेसल ग्रानुल ओर तिमी के भन्छौ? काइनेटोसोम भन्नु पर्दो रहेछ है। र त बेसल ग्रानुल ओर काइनेटोसोम भन्नुपर्छ। त्यसो भए एकचोटि फेरि भन्छु, यदि हामीले पेलिकललाई माइक्रोस्कोपमा राखेर हेऱ्यौँ भने के हुन्छ? पेलिकलमा हेक्जागोनल डिप्रेसन हुन्छ है। त्यो हेक्जागोनल डिप्रेसन भित्रको स्पेसलाई सर्कमसिलरी स्पेस भनिन्छ। त्यो सर्कमसिलरी स्पेसमा सेन्ट्रिओल मोडिफाइड भएर बनेको के हुन्छ? बेसल ग्रानुल हुन्छ। र त्यो इच एन्ड एभ्री बेसल ग्रानुलबाट एउटा एउटा सिलियम अराइज भएको हुँदो रहेछ है। हरेक बेसल ग्रानुल अथवा सिलियमबाट एउटा एउटा बेसल ग्रानुल के अरे सिलियम अराइज भएको हुँदो रहेछ। ल सुन है, अब हेर, यो बेसल ग्रानुल देख्यो नि भाइ है, यो बेसल ग्रानुल देख्यो नि होइन। अब यो बेसल ग्रानुलमा के हुन्छ? 4देखि 5वटा बन्डल हुन्छ है। 4देखि 5वटा के हुन्छ? बन्डल हुन्छ नि होइन। त्यो बन्डलमा के हुन्छ भन्दा that is call infraciliary system हुन्छ क्या है। यो बन्डलमा के हुन्छ? इन्फ्रा सिलियरी सिस्टम हुन्छ, यसलाई न्युरोमोटर सिस्टम पनि भन्छ, जसले सिलियाको मुभमेन्टलाई कन्ट्रोल गर्दो रहेछ। त्यसमा बेसल ग्रानुलको बेसमा 4 देखि 5वटा बन्डल हुँदो रहेछ। त्यो बन्डलमा भएको इन्फ्रासिलियरी सिस्टमले यो सिलियाको मुभमेन्टलाई कन्ट्रोल गर्ने काम गर्दो रहेछ। त्यसो भए पेलिकलमा पढ्ने भनेको यति मात्र हो। एकचोटि फेरि रिभिजन गरेर माथिबाट है, प्यारामेसियमको बडीलाई थिन इलास्टिक फर्म लिभिङ मेम्ब्रेनले कभर गरेको हुन्छ, त्यसलाई पेलिकल भनियो। पेलिकलको प्रेजेन्सले गर्दा प्यारामेसियमले आफ्नो बडीलाई फिक्स सेप मेन्टेन गर्दो रहेछ, त्यो भनेको स्लिपर सेप। र यहाँबाट सोध्ने दुईटा क्वेसन पेलिकलबाट, एउटा इच एन्ड एभ्री सिलियम केबाट रेज भएको हुन्छ? बेसल ग्रानुलबाट ओर काइनेटोसोमबाट। र त्यो बेसल ग्रानुलको बेसमा 4 देखि 5वटा बन्डल हुन्छ, त्यो बन्डलमा भएको इन्फ्रासिलियरी सिस्टमले सिलियाको मुभमेन्टलाई कन्ट्रोल गर्ने काम गर्दो रहेछ। त्यसो भए जाँचमा ciliary beating is control by भनेर सोध्यो भने न्युरोमोटर सिस्टम भन्दा नि भयो अथवा इन्फ्रासिलियरी सिस्टम भन्दा पनि भयो। त्यसो भए पेलिकलबाट आउने क्वेसन पुग्यो। ल सुन है, अब त्यस पछाडि हामी अगाडि जान्छौँ, अर्को फिचरमा जान्छौँ है म। ल भन, अर्को एक्सटर्नल फिचरमा के छ? साइटोपाइज भन्छ है, साइटोपाइज भन्छ, यसलाई साइटोप्रोक्ट पनि भन्छ है। ल भन त, यसैको अर्को नाम के पनि हो? ल भन त एनिवान, ल भन त कसैले? साइटोपाइजलाई साइटोप्रोक्ट पनि भन्छ र भन यसैको अर्को नाम के पनि हो? ल भन त, ल भन त, यसको अर्को नाम के पनि हो भन्दा यहाँ र त्यसलाई मैले देखाएको छु नि, हेर त, यहाँ यो भेन्ट्रल सर्फेस हेर्दै जाऊ है, यो भेन्ट्रल सर्फेस मैले यसलाई भने भेन्ट्रल सर्फेस भन्दा नि भयो अथवा ओरल सर्फेस भन्दा नि भयो है। र यसको तल हेर त भाइ, भेन्ट्रल सर्फेसको तल है, यो ओरल ग्रुपको तल हेर त, यो मैले देखेँ नि भेन्ट्रल सर्फेसतिर oral ग्रुपको तल यहाँ के हुन्छ?
Anal canal
साइटोपाइज हुन्छ है, साइटोपाइज हुन्छ है। मैले यहाँतिर भने सुन है, साइटोपाइज भनेको भेन्ट्रल सर्फेसमा है, भेन्ट्रल सर्फेसमा है, जस्ट बिलो the है, के को तल भन्दा that is call oral group है। ओरल ग्रुपको तल के हुन्छ भन्दा that is call साइटोपाइज हुन्छ। ल भन त, यसको अर्को नाम के हो? भन त, साइटोपाइजको अर्को नाम के हो? एनिवान?
Cell anal spot.
यस है, यसलाई तिमीले के पनि भन्छौ? Also call cell anal spot पनि भन्छ है। यसलाई also call cell anal spot पनि भन्छ। र अब यसको हामीले कमेन्ट दिनु पर्यो क्या, साइटोपाइज, साइटोपाइज है, साइटोपाइज भन अथवा साइटोप्रोक्ट भन अथवा सेल एनल स्पोट भन्छ नि होइन। यो भनेको टेम्पोररी ओपनिङ हो। सुन है भाइ, यो पर्मानेन्ट होइन, यो भनेको टेम्पोररी ओपनिङ हो, यो टेम्पोररी ओपनिङ हो। र यसको काम के हुन्छ ल भन त, ल भन त, यसको काम के हुन्छ? ल भन त, यो साइटोपाइज भनेको टेम्पोररी ओपनिङ हो। ल भन, यसको काम के हुन्छ? यसको काम हुँदो रहेछ that is call ejestion है, यसको काम हुँदो रहेछ इजेसन है, इजेसन।
Self
र यो जुन साइटोपाइज भन्छ नि, यसलाई हामीले के भनेर पढ्छौँ भन्दा सेल एनल स्पोट भन्छौँ है। यसलाई हामीले के भन्दो रहेछौँ? सेल एनल स्पोट क्या। जस्तो के हेर त यहाँ है, साइटोपाइज भन्छ नि होइन, हेर है, साइटोको अर्थ के हो? सेल भयो, सेल। र भन पछाडि पाइज झुन्डेको छ नि, ल भन त, पाइजको अर्थ के हुन्छ? एनस क्या है। त्यसो भए जाँचमा सुन है, यस्तो क्वेसन सोधेला होइन है, the sale anal है, the sale dash है, the sale यसरी सोधेको हुन्छ है, the sale dash mouth है, the cell mouth of sorry cell anus भनेको है, the cell anus of paramecium है, the cell anus of paramecium is call भनेर सोध्यो भने यसको एन्सर के हुँदो रहेछ? साइटोपाइज हुँदो रहेछ। बुझ्यो अब भाइ? सेल एनस भनेको चाहिँ के रहेछ? साइटोपाइज हो है। सेल एनस भनेको साइटोपाइज हो। र सेल माउथ भनेको चाहिँ प्यारामेसियममा के हो? सेल Mouth भनेको चाहिँ एनिवान?
Cytostome. Cytostome.
Cytostome, good. त्यसमा अब एकचोटि फेरि दिमागमा राख, साइटोपाइजलाई साइटोप्रोक्ट पनि भनियो, सेल एनल स्पोट पनि भनियो। भेन्ट्रल सर्फेसमा just below the oral groove, यो टेम्पोररी ओपनिङ हो, काम भनेको इजेसन हुन्छ है। र यो भनेको प्यारामेसियमको सेल एनस हो है, यो भनेको प्यारामेसियमको सेल एनस हो है। ल अब त्यस पछाडि म आउँछु ओरल ग्रुप है। अब एक्स्ट्रा फिचरमा हामी जम्प गर्छौँ ओरल ग्रुप है। अब एउटा काम गर न, डाइरेक्ट ओरल ग्रुप नभन है, यसरी तिमीले भन है, फिडिङ अपारेटस भन है, फिडिङ अपारेटस अफ प्यारामेसियम है। फिडिङ अपारेटस अफ प्यारामेसियममा सबैभन्दा पहिला तिमी के भन्छौ, कहाँबाट सुरु गर्छौ हेर है, फिडिङ अपारेटस अफ प्यारामेसियममा सबैभन्दा पहिला तिमी के भन्छौ? ओरल ग्रुप भन्छ है, ओरल ग्रुप भन्छ। यसलाई अल्सो कल पेरिस्टोमियल ग्रुप पनि भन्छ है। यसलाई अल्सो कल पेरिस्टोमियल के पनि भन्छ? ग्रुप है। त्यसो भए सुन त, ओरल ग्रुपलाई अल्सो कल पेरिस्टोमियल ग्रुप पनि भन्छ है। तर भन त, लिड्स इन्टु भेस्टिब्युल है, लिड्स इन्टु भेस्टिब्युल है, लिड्स इन्टु एस सेप्ड है, एस सेप्ड। यसलाई के भनियो? बक्कल क्याभिटी है, बक्कल क्याभिटी है। र लिड्स इन्टु के भन त? साइटोस्टोम है, leads into cytostome and leads into तिमी के भन्छौ? साइटोफ्यारिङ्स भन्छौ। र फिडिङ अपरेटसमा फुड भ्याकुल चाहिँ पर्दैन है भाइ, फिडिङ अपरेटसमा फुड भ्याकुल चाहिँ पर्दैन, किनभने यो फुड भ्याकुल त डाइजेसनको लागि नै हुन्छ, फुड भ्याकुल त डाइजेसनको लागि नै हुन्छ। त्यसमा फिडिङ अपरेटसमा तिमीले के के पढ्छौ? ओरल ग्रुप, यसलाई पेरिस्टोमियल ग्रुप पनि भनियो, भेस्टिब्युल, त्यस पछाडि एस सेप बकल क्याभिटी है, त्यस पछाडि साइटोस्टोम, अनि के भन्छ? साइटोफ्यारिङ्स भन्छ है। र साइटोस्टोम भनेको यो के हो? यो प्यारामेसियमको सेल माउथ अफ के भन्छ? प्यारामेसियम है। यसलाई भन्दो रहेछ सेल माउथ अफ के भन्छ? प्यारामेसियम। ल, त्यसो भए अब यहाँ है, अब तिमीले एउटा सिक्वेन्सली पढ त, यहाँ सिक्वेन्सली के पढ भन्दा सुन है, यहाँ है, ओरल ग्रुपमा ध्यान दिएर सुन है, ओरल ग्रुपमा सिलिया हुन्छ नि, त्यो ओरल ग्रुपको सिलियाले खानेकुरालाई क्याप्चर गर्छ। सुन है भाइ, ओरल ग्रुपको सिलियाले खानेकुरालाई क्याप्चर गर्छ र त्यो क्याप्चर गरेको खानेकुरालाई सिलियाले कहाँ ड्राइभ गरिदिन्छ? भेस्टिबुलमा ड्राइभ गरिदिन्छ है, भेस्टिबुलमा पठाइदिन्छ नि होइन। अब यो भेस्टिबुलमा भएको सिलियाले यहाँ आइपुगेको खानेकुरालाई सेलेक्सन रिजेक्सन गर्छ, त्यही भएर प्यारामेसियमलाई के भन्छ? फिल्टर फिडर भन्छ है। र त्यो फिल्टर भएको खानेकुरा अब कहाँ जान्छ? बक्कल क्याभिटीमा। र बक्कल क्याभिटीमा पुगेको खानेकुरालाई अब भन त खाने काम कसले गर्छ? साइटोस्टमले। र साइटोस्टम पछाडि कहाँ जान्छ? साइटोफेरिङ्समा जान्छ। अनि डाइजेसनको लागि त्यो फुड भ्याकुल कहाँ सेटल भइदिन्छ न त? फुड भ्याकुलमा सेटल भइदिँदो रहेछ है। डाइजेसनको लागि त्यो खाना कहाँ सेटल भइदिन्छ? फुड भ्याकुलमा सेटल भइदिन्छ। त्यसो बुझ्नु भाइ, सबले बुझौ, एकचोटि फेरि सुन। ओरल ग्रुपको सिलियाले खानेकुरालाई क्याप्चर गरो, then drive into vestibule. भेस्टिब्युलमा भएको सिलियाले खानेकुरालाई सेलेक्सन गर्छ, त्यही भएर प्यारामेसियमलाई फिल्टर फिडर भनियो। सिलेक्टेड फुडहरू कहाँ जान्छ? बक्कल क्याभिटीमा। बक्कल क्याभिटीमा पुगेको खानेकुरालाई अब निल्ने भन है, निल्ने काम कसले गर्छ? साइटोस्टमले। त्यस पछाडि त्यो खानेकुरा कहाँ जान्छ? साइटोफ्यारिङ्स हुँदै अब कहाँ जाँदो रहेछ न त? Then settled into कहाँ भन त? डाइजेसनको लागि फुड भ्याकुलमा। र फुड भ्याकुलमा चाहिँ यो फिडिङ अपरेटसमा चाहिँ फुड भ्याकुल पर्दैन, बुझौ? किनभने फुड भ्याकुल त डाइजेसनको लागि नै हुन्छ, यहाँ त के भनेको छ न त? फिडिङ अपरेटस भनेको छ। ओके, खोइ ओके भनेको?
ओके।
ओके, यस है। ल, अब यहाँबाट सुन त, अब यहाँबाट सोध्ने क्वेसन भनेको दुईटा है, दुईटा क्वेसन तिमीलाई यहाँबाट इम्पोर्टेन्ट होइन। एउटा प्यारामेसियम नभन्ने है, एउटा भनेको प्यारामेसियम सिलियरी फिल्टर फिडर नबिर्सिने, अघि नै पढाइसके है। प्यारामेसियम भनेको सिलियरी फिल्टर फिडर हो, यो अघि नै तिमीलाई मैले पढाइसकेको छु है। यहाँबाट सोध्ने क्वेसन। र अर्को क्वेसन भनेको सिम्पल है, ओरल ग्रुप, यो आइएमा सोधिसकेको क्वेसन हो। ओरल ग्रुप लिड्स इन्टु भनेर सोधिसकेको क्वेसन हो। एन्सरमा तिमी के भन्छ? That is call vestibule है, लिड्स इन्टु भेस्टिब्युल है। ल, अब यस पछाडि हामी अब केमा जान्छौँ भन त? इन्टरनल स्ट्रक्चर है। हामीले एक्सटर्नल स्ट्रक्चर पढाउने होइन, अब हामीले जान्छौँ इन्टरनल स्ट्रक्चरमा है। इन्टरनल फिचर भन है। अब हामीले इन्टरनल फिचरमा जम्प गर्छौँ। ल भन त, इन्टरनल फिचरमा के के पढ्नु पर्दो रहेछ भाइ भन त? एनिवान? ल भन त, इन्टरनल फिचरमा हामीले के के पढ्छौँ? ल भन त, एनिवान?
ट्राइकोसिस्ट।
हामीले यस ट्राइकोसिस्ट पढ्छौँ, कन्ट्राक्टाइल भ्याकुल पढ्छौँ, फुड भ्याकुल पढ्छौँ है, र त्यस पछाडि न्युक्लियर अपरेटसहरू भनेर हामी पढ्दो। ल सुन त, अब के अरे भाइ, तिमीले भनेको के अरे केटा बोल?
ब्याक गरिदिनु भने।
ल है, ल त्यसमा फिडिङ एपारेटस पनि हाम्रो भयो है। ल ल, अब त्यस पछाडि ल सुन त, अब म आउँछु, सुन है भाइ, र तिमीलाई मैले भनिसकेँ फिडिङ अपरेटसमा फुड भ्याकुल चाहिँ पर्दैन, किनभने फुड भ्याकुल भनेको डाइजेसनतिर काम भयो है। ल ल, अब भयो।
डाइजेसन के भन्नु?
ल ल, डाइजेसन लेखेको यो फुड भ्याकुल एकछिनमा पढौँला। ल, अब हामी जम्प गर्छौँ। ल एकछिन सुन भाइ, एकछिन घरबाट फोन आयो, म एकछिन उठाएँ।
जम्प गर्छौँ इन्टरनल फिचरमा एक नम्बरमा ट्राइकोसिस्ट। एकदम ध्यान दिएर सुन है भाइ, ट्राइकोसिस्ट भन्छ है। अब हामी सुरु गर्छौँ ट्राइकोसिस्ट है। ल हेर, यो मैले पेलिकल भने तिमीलाई, मैले एकातिर अलिकति रिप्रेजेन्ट गरेँ है, फेरि किन प्यारामिसियम कतिचोटि बनाउनु है। यसलाई मैले भन्छु पेलिकल है, र पेलिकल हो भने यसलाई तिमी के भन्छौ? ट्राइकोसिस्ट है। यो के हो न त? ट्राइकोसिस्ट हो। ल अब कसैले मलाई भन्न सक्छौ यो ट्राइकोसिस्टको, ल भन त पहिला मलाई परिचय देऊ त। ल भन त ट्राइकोसिस्टको पहिला मलाई कसैले परिचय दिन सक्छौ? एनिवान कोही छौ? ट्राइकोसिस्टको परिचय दिने कोही छौ? एनिवान?
स्पिन्डल सेपको हुन्छ।
यस, स्पिन्डल सेपको हुन्छ। यस, अरू? ल भन त स्पिन्डल सेपको हुन्छ अरू है। ल अब तिमीलाई हेर है, मैले वान बाई वान भन्दै जान्छु है, सबैभन्दा पहिला सुन है। यहाँ है, ट्राइकोसिस्ट भनेको तिमी के भन्छौ सबैभन्दा पहिला है, स्पिन्डल भन है, स्पिन्डल ओर BOTTLE के भन्छ? बोटल सेपको हुन्छ है, बोटल सेपको हुन्छ है, स्पिन्डल ओर बोटल सेपको हुन्छ है। राइट एङ्गल टु the है, राइट एङ्गल टु the के भन त? पेलिकल। ल भन त पेलिकलको राइट एङ्गलमा छ कि छैन भाइ भन त। ल भन त यो पेलिकल हो भने यो पेलिकलको राइट एङ्गलमा छ कि छैन? छ नि होइन। त्यसमा स्पिन्डल ओर बोटल सेपको हुन्छ, राइट एङ्गल टु the के भन त? पेलिकल। र भन यो ट्राइकोसिस्ट इम्बेडेड इन, ल भन त यो ट्राइकोसिस्ट are embedded in, ल भन त यो कहाँ इम्बेडेड भएको हुन्छ? एनिवान? र भन त एक्टोप्लाजममा कि इन्डोप्लाजममा? मैले तिमीलाई हिजो पढाइसकेको छु है। ट्राइकोसिस्ट are embedded in कहाँ भन त? That is call यो चाहिँ एक्टोप्लाजममा हुन्छ है। ट्राइकोसिस्ट are embedded in के भन त? एक्टोप्लाजममा। ल अब म तिमीलाई के गर्छु भन्दा एउटा फोटो बनाउँछु है, ट्राइकोसिस्टको एउटा फोटो बनाउँछु है। अब पहिला भन्छु यहाँ है, इच ट्राइकोसिस्ट है, इच ट्राइकोसिस्ट कन्सिस्ट अफ भन्छ है। हरेक trichocyst consist of two parts हुन्छ, हरेक ट्राइकोसिस्टमा दुईटा पार्ट्स हुन्छ। ल भन त त्यो दुईटा पार्टको नाम के हो कसलाई थाहा छ? फ्याट्ट भन्नु त ल, दुईटा पार्टको नाम के हो? एनिवान? इच ट्राइकोसिस्टमा दुईटा पार्ट हुन्छ, त्यसलाई तिमी भन्छौ that is call SPIK spike भन्छ, एन्ड SHAFT के हुन्छ न त? स्याफ्ट हुन्छ है। अब फोटोमा हेर, अब सबैले फोटोमा हेर, हेर है, मैले तिम्रो आँखो सामने जुन फोटो बनाएको छु नि भाइ, यो एउटा ट्राइकोसिस्टको बनाएको, एकदम ध्यान दिएर सुन है, हेर त एकदम ध्यान दिएर सुन होइन, यहाँ हेर त, यहाँ हेर है, हेर त भाइ हेर, कमन इन्ट्रान्सको सिलेबसमा प्यारामेसियम राखेको छैन नि, त्यही पनि तिमीलाई मैले हेर त कति मजाले सिरियली सबै कुरो भनिदिरहेको छु। कमन इन्ट्रान्सको सिलेबसमा चाहिँ प्यारामेसियम छैन, यो जति पनि पढाइरहेको छ नि भाइ यो ब्याकअप हो, बुझ्यो भाइ? बुझ्यो नि मैले भनेको बुझौ?
Yes, sir.
यसलाई ब्याकअप भन्छ क्या। ब्याकअप भनेको चाहिँ प्लस टूमा पढेको कारणले गर्दा चाहिँ छोड्न नमिल्ने भनेको क्या भाइ। प्लस टूमा त पढेको हुन्छ नि त भाइ, प्लस टूमा पढेको कारणले गर्दा चाहिँ छोड्न मिल्दैन। कमन इन्ट्रान्सको सिलेबसमा चाहिँ डिटेल स्टडीमा प्यारामेसियम राखेको छैन है। ल त्यही पनि हामीले पढौँ है। अब हेर, यो मैले ट्राइकोसिस्टको फोटो बनाएँ। ट्राइकोसिस्ट भनेको पोर्टल ओर स्पिन्डल सेपको हुन्छ भनियो है, जसमा दुईटा पार्ट हुन्छ है। हेर, यो पार्ट भनेको स्पाइक हो है, यसलाई भन्छ स्पाइक भन्छ है। र यो स्पाइकले कसले कभर गरेको हुन्छ तिमीलाई थाहा छ? क्यापले कभर गरेको हुन्छ है। कसले कभर गरेको हुन्छ यसलाई तिमी भन्छौ सिएपी के भन्छ? क्याप भन्छ है। र यो चाहिँ बडी हो, हेर त, यो चाहिँ ट्राइकोसिस्टको बडी हो र यो बडीलाई तिमी के भन्छ? SHAFT के भन्छ? स्याफ्ट भन्छ है। यो त हेर त बडी हो र यसलाई तिमी के भन्छौ? स्याफ्ट भन्छौ है। र यो बडीभित्र सुन है भाइ, यो बडीभित्र यहाँ फ्लुइडले भरिएको हुन्छ। ल भन त त्यो फ्लुइडलाई तिमी के भन्छौ थाहा छ भाइ? ल भन त त्यो बडी फिल्ड विथ भन्छ है। यहाँ फिल्ड विथ के भन्छ? विथ फ्लुइड है, फ्लुइड। ल भन त त्यो फ्लुइडलाई तिमी कल के भन्छ? That is call MATRIX के भन्छ? म्याट्रिक्स भन्छ। त्यसो भए यो फ्लुइड हो नि होइन? ल भन त यो फ्लुइडलाई तिमी के भन्दो रहेछौ? That is call MATRIX के भन्छ? म्याट्रिक्स भन्छ। र यो जुन मैले फिगर बनाएको छु नि होइन, र यो फिगर भनेको अनडिस्चार्ज हो है, मतलब ट्राइकोसिस्ट अहिले डिस्चार्ज भएको छैन है। यो फोटो भनेको अनडिस्चार्ज फोटो, ट्राइकोसिस्टको अनडिस्चार्ज फोटो है। त्यसो भए सबैभन्दा पहिला एकचोटि फेरि दिमागमा राख, सबैले एकचोटि फेरि दिमागमा राख। मैले आउने बित्तिकै ट्राइकोसिस्ट भने स्पिन्डल ओर बोटल सेपको हुन्छ, Right angle to the pellicle भने इजी पोइन्ट हो। र यो भनेको प्यारामेसियमको एक्टोप्लाज्ममा इम्बेडेड भएको छ। इच ट्राइकोसिस्टमा दुईटा पार्ट हुन्छ, एउटा स्पाइक हुन्छ, अर्को स्याफ्ट हुन्छ। र स्याफ्ट भनेको चाहिँ बडी हो र त्यो स्याफ्टभित्र फ्लुइडले भरिएको हुन्छ। त्यो फ्लुइडलाई तिमी के भन्छ? म्याट्रिक्स भन्छ है। फ्लुइडलाई के भन्दो रहेछ? म्याट्रिक्स है। र यो जुन स्पाइक छ नि होइन, र यो स्पाइक is covered by, तर त यो स्पाइकलाई केले कभर गरेको हुन्छ? That is called CAP. केले कभर गरेको हुन्छ? क्यापले। ल अब भन,
स्पाइकमै क्याप पर्ने हो।
के अरे भाइ? स्पाइक जो देखाउने भाइ, यो स्पाइकलाई कभर गर्ने क्याप हो, बुझ्यो भाइ? स्पाइकलाई कभर गर्ने भनेको क्याप हो, बुझौ? बुझ्यो नि भाइ? स्पाइकलाई कभर गर्ने भनेको क्याप हो। ल अब भन, ल भन, अब प्यारामेसियमले कसरी काम गर्छ? एनिवान? ल भन त, अब यो अनडिस्चार्जवाला फोटो भने नि, ल भन, अब डिस्चार्ज हुँदा के हुन्छ? एनिवान? यो ल सुन त, अब यो फोटो मैले अनडिस्चार्ज बनाएँ नि होइन, अब डिस्चार्ज हुँदा के हुन्छ तिमीलाई थाहा छ भाइ? हेर है, अब डिस्चार्ज हुँदा क्याप, सुन भाइ, क्याप हट्छ, स्पाइक इलोङ्गेटेड हुन्छ है। हेर भाइ, यो हेर, क्याप हट हो हेर त, डिस्चार्ज हुँदा अब के हुन्छ? क्याप हटो, स्पाइक मात्रै बाँकी बनी होइन। ल हेर, ट्राइकोसिस्ट पुरै इलोङ्गेट भइदिन्छ। ल भन त, यो चाहिँ फिगर के को फोटो हो त? That is called डिस्चार्जवाला फोटो। ल भन त, कसरी डिस्चार्ज हुन्छ? एनिवान? कसरी डिस्चार्ज हुँदो रहेछ कसैले भन्न सक्छौ? होइन, फोटो पनि कस्तो कस्तो नराम्रो फोटो बनेछ भाइ, फोटो पनि नराम्रो नराम्रो भएछ है, त्यो पनि बुझिहाल्यौ है। डिस्चार्ज हुँदा क्याप हट्छ। सुन भाइ, के अरे भाइ?
इरिटेट भएर डिस्चार्ज हुन्छ।
ल यस यस, अब सुन है, सबैभन्दा पहिला हेर है, अब मैले बोलेको सुन यहाँ है, यो पेलिकल हो, एकदम ध्यान दिएर सुन है, यो पेलिकल हो नि होइन, पेलिकल हेर है। अब यो पेलिकलमा नि के हुन्छ? माइन्युट पोरहरू हुन्छ। पहिला सुन त, पेलिकलमा माइन्युट पोर्सहरू हुन्छ है, माइन्युट पोर्सहरू हुन्छ होइन, पोर्सहरू हुन्छ होइन। अब सुन, जब प्यारामेसियम इरिटेट हुन्छ नि, प्यारामेसियम इरिटेट हुँदा के हुन्छ? क्याप हट्छ र यो स्पाइक मात्रै बाँकी रहन्छ नि। हेर त, अब यो स्पाइक यसरी त्यो पेलिकलको पोरबाट बाहिर निक्लिन्छ है। हेर त, देखो भाइ, देखो नि, प्यारामेसियम अब इरिटेट हुँदा त्यो क्याप हट्छ, स्पाइक माथिको क्याप हट्छ र त्यो जुन स्पाइक छ नि, त्यो स्पाइक भनेको अब त्यो पेलिकलको माइन्युट पोरबाट बाहिर निस्किन्छ। अब हेर त, ल भन, अब कसले मलाई भन, मानौ यो मेरो शरीर हो, यो मेरो शरीरमा काँडा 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 जस्तो स्ट्रक्चर छ। ल भन त, काँडा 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 जस्तो स्ट्रक्चर छ भने ल भन त, मैले प्रोटेक्सन पाएँ कि पाइनँ भाइ? ल भन त भाइ, मैले प्रोटेक्सन पाएँ कि पाइनँ?
पाउनुभयो।
पाएँ नि होइन भाइ? त्यसो भए मैले एकचोटि फेरि बोलेको छु न त, जब प्यारामेसियम इरिटेट भयो, स्पाइक माथिको क्याप हटिदिन्छ र त्यो स्पाइक भनेको पेलिकलको माइन्युट पोर्सबाट बाहिर जान्छ है। स्पाइक अब बाहिर निस्क्यो। अब स्पाइक बाहिर छ भने ल भन, अब यो प्यारामेसियमको ट्राइकोसिस्टको काम के हो? एउटा डिफेन्सको लागि भयो भाइ। ओके, के को लागि हो न त? डिफेन्सको लागि भयो भन अथवा प्रोटेक्सनको लागि भयो। ल भन, ल भन, यसको अब अर्को काम के हुन्छ? ल भन त, यसको अर्को काम के हुन्छ सुन है। ल भन, अब यो जुन स्पाइक छ नि है, अब यो स्पाइक छ नि होइन, ल भन त, अब यो स्पाइक भनेको म्याट्रिक्ससँग यो फ्लुइड छ नि, त्यो म्याट्रिक्ससँग एसोसिएटेड छ कि छैन? छ नि त। मतलब यो स्पाइकमा त म्याट्रिक्स छ, म्याट्रिक्स भनेको फ्लुइड छ र त्यो फ्लुइडले के गर्छ? नजिकमा आएको प्रेलाई के गर्छ? टसाउँछ। त्यसो भन त, ट्राइकोसिस्टको अर्को काम के हुन्छ? क्याप्चरिङ अफ के हुन्छ? प्रे हुन्छ। बुझौ भाइ? किनभने यो स्पाइकमा त फ्लुइड छ, त्यो म्याट्रिक्स त योसँग रिलेटेड छ कि छैन? छ नि त होइन। अब स्पाइक त म्याट्रिक्ससँग रिलेटेड छ, त्यसो भए त त्यो म्याट्रिक्स फ्लुइडले के गर्छ? नजिकमा आएको प्रेलाई के गर्दो रहेछ न त? क्याप्चर गर्दो रहेछ है। मतलब ट्राइकोसिस्टको काम फ्लुइडलाई क्याप्चर गर्नुको लागि पनि हुन्छ। एन्ड अकर्डिङ, सुन है भाइ, अकर्डिङ टु मोडर्न भ्यू है, modern view and according to modern view it also help in भन्छ। ल भन, यसको अर्को काम के पनि हुन्छ? That is called एडेसनको लागि पनि हुँदो रहेछ। बुझौ भाइ? खोइ त ओके भनेको? हेलो?
Okay sir.
Okay, त्यसो भए हेर त,
बाहिर आफै निस्किने हो।
के अरे भाइ?
ट्राइकोसिस्ट बाहिर निस्केर काँडा जस्तो बनेको आफै हो।
यो सुन भाइ, यो भनेको इरिटेट हुँदा भाइ, बुझौ, जब प्यारामेसियम इरिटेट भयो, क्याप हट्छ, काँडा स्पाइक भनेको त सम्झना काँडा जस्तो स्ट्रक्चर बाहिर निक्लिन्छ। अब त्यो माइन्युट पोरबाट, पेलिकलको माइन्युट पोरबाट त्यो काँडा जस्तो स्पाइक बाहिर निक्लिन्छ। त्यो भएर न ट्राइकोसिस्टको काम भनेको डिफेन्सको लागि भयो है। अनि अर्को त्यो काँडा त त्यो म्याट्रिक्ससँग एसोसिएटेड छ, फ्लुइडसँग एसोसिएटेड छ, त्यो फ्लुइडले नजिकमा भएको प्रेलाई टसाउने पनि काम गर्दो रहेछ। र मोडर्न भ्यू अनुसार ट्राइकोसिस्टको काम एडिसनको लागि पनि हुँदो रहेछ। एडिसन भनेको कुनै पानीको सबट्राक्टमा अट्याच हुनको लागि पनि हेल्प पुर्याउँदो रहेछ, बुझौ। एडिसन भनेको पानीको सबट्राक्टमहरूमा टसाउनको लागि पनि हेल्प गर्दो रहेछ भाइ। ओके भाइ, ओके।
ओके।
सर दुम्सी जस्तै हो सर।
के अरे भाइ?
दुम्सीको जस्तै हो।
दुम्सीको काँडा जस्तै सम्झना, सम्झना त्यस्तै बुझ्नु भाइ। माइन्युट पोरबाट स्पाइक बाहिर निक्लिने हो क्या, बुझौ। माइन्युट पोरबाट स्पाइक बाहिर निक्लिन्छ भने मुख्य भनेको भाइ तिमीलाई डिफेन्स भनेर बुझिहाल्यौ, अरू काम त अब तिमीले बुझिहाल्छौ। क्याप्चरिङ अफ
सर, यो क्याप हटेर कहाँ जान्छ होला?
क्याप सुन न, क्याप हटेर त्यहीँ जान्छ, साइटोप्लाज्ममै डिसअपियर भइदिन्छ, साइटोप्लाज्ममै जाइदिए गइदिन्छ, बुझ्यो नि भाइ?
ए, हवस्।
ल, अब कहाँ हटेर कहाँ जान्छ मतलब साइटोप्लाज्ममा डिसअपियर भइदिन्छ है। ल, अब यो पनि तिमीलाई थाहा भयो है। ल, अब मैले अब अर्को जान्छु कन्ट्राक्टाइल भ्याकुल है। अब म तिमीलाई अर्को इन्टरनल फिचरमा कन्ट्राक्टाइल भ्याकुलतिर लान्छु है। ल भन, सबैभन्दा पहिला भन त कन्ट्राक्टाइल भ्याकुल भन्ने बित्तिकै सबैभन्दा पहिला तिमी के भन्छौ भाइ? कन्ट्राक्टाइल भ्याकुलको पहिलो पोइन्ट बताउ त ल। कन्ट्राक्टाइल भ्याकुलको मलाई पहिलो पोइन्ट देऊ त ल। कन्ट्राक्टाइल भ्याकुल के हो?
Situated in dorsal surface.
सुन है भाइ, अब मैले एकचोटि बोलेको सुन त। कन्ट्राक्टाइल भ्याकुल भनेको यो भनेको 2 इन नम्बरमा हुन्छ है, प्यारामेसियममा 2 इन नम्बरमा हुन्छ। एन्ड यसको जुन पोजिसन छ नि भाइ, एन्ड पोजिसन is के भन त फिक्स्ड हुन्छ है। दुईटा नम्बरमा हुन्छ र यसको पोजिसन के हुन्छ? फिक्स्ड हुन्छ है। है, त्यो पोजिसन फिक्स्ड भनेको के हो भन त? That is, हेर है भाइ, that is तिमीले नाम एउटा क्लियर छ, एन्टेरियर एन्ड के भन त पोस्टेरियर है। तर तिमीलाई थाहा छ भाइ, एउटा कुरो म भन्छु है, तर प्यारामेसियममा फुड भ्याकुलको पोजिसन फिक्स्ड हुँदैन र फुड भ्याकुल चाहिँ न्युमरस हुन्छ, कन्ट्राक्टाइल भ्याकुल चाहिँ पोजिसन फिक्स्ड हुन्छ र यसको नम्बर पनि फिक्स्ड हुन्छ। That is called anterior and के भन त पोस्टेरियर है। र कन्ट्राक्टाइल भ्याकुलको अब दोस्रो मैले कुरो भन्छु है, दोस्रो भनेको हेर है पोस्टेरियर है कन्ट्राक्टाइल भ्याकुल वर्क है, वर्क फास्टर देन है, फास्टर देन के भन्छ एन्टेरियर है। Posterior contractile vacuole work faster than anterior है, then interior. किनभने मैले अघि भने because है it receives है, रिसिभ्स मोर वाटर है, मोर वाटर फ्रम केबाट हुन त from that is called oral groove है। यसले ओरल ग्रुपबाट धेरै पानी लिँदो रहेछ। किनभने भाइ हामीले अघि नै भनिसकेको छौँ भाइ, त्यो इन्जेसरी एपारेटस भन अथवा फिडिङ एपारेटस त भाइ पोस्टेरियर इन्तिर नै फर्किएको हुन्छ है। त्यसो पहिला पहिला पानी जाने है भनेको, पहिला पानी जाने भनेको त कहाँ हुन्छ? पोस्टेरियर साइडमै हुन्छ है। त्यसो posterior contractile vacuole work faster than anterior because है it receives more water from the के भन्छ ओरल ग्रुप भन्छ। ल सुन है, र यो जुन कन्ट्राक्टाइल भ्याकुल छ नि भाइ, कन्ट्राक्टाइल भ्याकुल मेन्टेन है, यसले के गर्छ? मेन्टेन अस्मो रेगुलेसन है, यसले मेन्टेन अस्मो रेगुलेसन है, यसले अस्मो रेगुलेसनलाई मेन्टेन गर्ने काम गर्छ। ल भन एनी वान कसरी? ल भन भाइ एनी वान कसरी? ल तिमी भन त, यत्रोजना विद्यार्थी छौ, कन्ट्राक्टाइल भ्याकुलले चाहिँ अस्मो रेगुलेसनलाई मेन्टेन गर्छ। एनी वान, ल जसले भन्दा नि हुन्छ। ल
Removal of carbon dioxide.
के अरे भाइ, के अरे?
Removal of carbon dioxide.
A
By removal of carbon dioxide.
यहाँ पहिला हेर है, तिमीलाई मैले बताउँदिन्छु है। ल भन त, कसरी यसले अस्मो रेगुलेसनलाई मेन्टेन गर्दो रहेछ म तिमीलाई बताउँछु है। यहाँ मैले एउटा कन्ट्राक्टाइल भ्याकुललाई रिप्रेजेन्ट गरेँ है। यहाँ यो कन्ट्राक्टाइल भ्याकुल हो। ल भन त, यसको वरिपरि है, यसको वरिपरि 6 देखि 10वटा के हुन्छ? रेडियल क्यानल हुन्छ है। यसको वरिपरि 6 देखि 10वटा रेडियल क्यानल हुन्छ है। ल हेर है, मैले तिमीलाई यो प्यारामेसियममा एउटा कन्ट्राक्टाइल भ्याकुल बुझाउँछु है भाइ, एउटा कन्ट्राक्टाइल भ्याकुल रिप्रेजेन्ट गरेर बुझाउँछु। ल भन, अब यो पेलिकलमा माइन्युट पोर्स हुन्छ है। पहिला यो हामीलाई चाहियो, यो पेलिकलमा यो माइन्युट पोर्सहरू हुन्छ है। यहाँ पेलिकलमा माइन्युट पोर्सहरू हुन्छ। अघि स्पाइक पनि त यसैबाट इरेक्ट भएको थियो बाहिर होइन। ल हेर है, यो भनेको पोर्स हो है। ल भन त, अब यो रेडियल क्यानल हो। अब के गर्छ तिमीलाई थाहा छ भाइ? यहाँ है, यो जुन प्यारामेसियमको साइटोप्लाज्ममा नि है धेरै पानी छ नि भाइ, त्यो पानीलाई यो जुन रेडियल क्यानलले कहाँ ल्याइदिन्छ? कन्ट्र्याक्टाइल भ्याकुलमा ल्याइदिन्छ। रेडियल क्यानलको काम नै हुन्छ पानीलाई कन्ट्र्याक्टाइल भ्याकुलमा पुर्याउने काम गर्छ है। यो मैले लेखेँ, यसलाई रेडियल क्यानल भन्छ है। रेडियल क्यानल्सलाई तिमीले अल्सो कल रेडिएटिङ क्यानल पनि भन्छ है। यसलाई अल्सो कल रेडिएटिङ क्यानल्स पनि भन्छ। र यसको काम के हुन्छ भन्दा यसको काम हुन्छ पानी है, एक्सेस है, एक्सेस वाटरलाई है, एक्सेस वाटरलाई के गर्छ है, that is call conduct गरेर है, कन्डक्ट गरेर कहाँ पुर्याउँछ भन त? कन्ट्र्याक्टाइल भ्याकुलमा पुर्याउँछ है। यसले के गर्छ? एक्सेस वाटरलाई कन्डक्ट गरेर कन्ट्र्याक्टाइल भ्याकुलमा पुर्याउँछ। ल भन, अब यो कन्ट्र्याक्टाइल भ्याकुल पानीबाट भर्यो नि भाइ है, किनभने रेडियल क्यानलले एक्सेस वाटरलाई त कन्ट्र्याक्टाइल भ्याकुलमा ल्याएको छ। अब यो कन्ट्र्याक्टाइल भ्याकुलमा के हुन्छ भन्दा पानी भर्यो नि, अब यो सडनली कन्ट्र्याक्ट हुन्छ। सडनली कन्ट्र्याक्ट हुँदा जो एक्सेस वाटर छ नि भाइ, त्यो एक्सेस वाटर भनेको यो माइन्युट पोर्सबाट उसले बाहिर फ्याँकिदिन्छ। यसरी अस्मोरेगुलेसनलाई मेन्टेन गर्ने काम गर्दो रहेछ। अब बुझौ, अब भनेको बुझौ भाइ, मैले भनेको बुझौ? किनभने एक सुन न, अस्मो रेगुलेसन भनेको नै तिमी भन त एक्सेस वाटरलाई फ्यालेर शरीरमा साल्ट र वाटरको ब्यालेन्स न हो, त्यसलाई अस्मो रेगुलेसन भन्छ नि। हेर त, रेडियल क्यानलले एक्सेस पानीलाई कन्ट्र्याक्टाइल भ्याकुलमा पुर्यायो। अब कन्ट्र्याक्टाइल भ्याकुल के हुन्छ? सडनली कन्ट्र्याक्ट भइदिन्छ। त्यो सडनली कन्ट्र्याक्ट हुँदा त्यो एक्सेस वाटर भनेको माइन्युट पोर्सबाट के हुन्छ, उसले बाहिर फ्यालिदिँदो रहेछ। यसरी एक्सेस वाटरलाई कन्ट्र्याक्टाइल भ्याकुलले रिमुभ गरेर अस्मो रेगुलेसनलाई मेन्टेन गर्ने काम गर्दो रहेछ। मतलब कन्ट्र्याक्टाइल भ्याकुलले के गर्दो रहेछ भन्दा सुन है, साइटोप्लाजममा भएको है, साइटोप्लाजममा भएको है, भएको एक्सेस है, एक्सेस वाटरलाई है, एक्सेस वाटरलाई हेर है रिमुभ गरेर है, रिमुभ गरेर यसले के गर्छ? अस्मो रेगुलेसन के गर्दो रहेछ? अस्मो रेगुलेसनलाई that is maintain गर्दो रहेछ, मेन्टेन गर्दो रहेछ भाइ। ओके, खोइ त ओके भनेको थियो भाइ, ओके। अब एक्सेस वाटरलाई रिमुभ गरेर साइटोप्लाजममा अस्मो रेगुलेसनलाई मेन्टेन गर्ने काम गर्दो रहेछ। ल लास्टमा तिमी एउटा खतरा पोइन्ट के दिन्छौ र contractile vacuole are analogous to है, are analogous to. ल भन त म के सेन्टेन्स कम्प्लिट पारौँ भाइ? Contractile vacuoles are analogous to म के भनौँ? भर्टिब्रेट्स है। म भर्टिब्रेट्सको केसँग एनालोगस हुन्छ भन्छु? That is call किडनीसँग है। कन्ट्र्याक्टाइल भ्याकुल भनेको भर्टिब्रेट्सको किडनीसँग एनालोगस हुँदो रहेछ। र अस्ति पढेको सम्झ त, प्यारामेसियमको फुड भ्याकुल चाहिँ, प्यारामेसियमको फुड भ्याकुल चाहिँ हाम्रो केसँग, भर्टिब्रेट्सको केसँग एनालोगस हुन्छ भन त? कन्ट्र्याक्टाइल, यति हामीले फुड भ्याकुल चाहिँ पढ्न बाँकी छ है। ल भन त, कन्ट्र्याक्टाइल भ्याकुल भर्टिब्रेट्सको किडनीसँग एनालोगस हुन्छ भने फुड भ्याकुल भनेको केसँग एनालोगस हुन्छ भर्टिब्रेट्सको? एलिमेन्टरी क्यानल। केसँग भन त भाइ? एलिमेन्टरी क्यानलसँग भाइ। ओके, खोइ ओके भनेको?
Okay sir.
है, गुड।
सर, लास्ट स्लाइड देखाइदिनु।
ल अब आज यति नै गरौँ भाइ, आज सक्छु भनेर।
कन्ट्र्याक्टाइल भ्याकुल हुने भनेको त फ्री लिभिङको मात्र होइन र?
के को?
कन्ट्र्याक्टाइल भ्याकुल हुने फ्री लिभिङको मात्र होइन?
फ्री लिभिङमा, फ्री लिभिङमा त्यसलाई मैले अस्ति पनि भने नि होइन, तर यो प्यारासाइटिकमा चाहिँ यसरी याद गर न भाइ।
सर, लास्टको स्लाइड देखाइदिनु।
भाइ, contractile vacuole present in fresh water protozoan, free लिभिङमा पनि भाइ फ्रेस वाटर प्रोटोजोन्समा हुन्छ, but it is absent in marine and parasitic protozoan है। फ्री लिभिङमा पनि फ्रेस वाटर प्रोटोजोन्समा हुन्छ contractile vacuole, but it is absent in marine and के भन्छ प्यारासाइटिक प्रोटोजोन्स। त्यही भएर म एउटा क्वेसन सोधौँ, म एउटा क्वेसन सोध्छु, तिमी फ्याक्ट एन्सर देऊ त है। इन्टामोइबा हुन त क्वाडमा गरिसकेको छ होला तिमीले होइन? यहाँ है, हेर है, इन्टामोइबा हिस्टोलाइटिका है डिफर फ्रम है amoeba, amoeba is not having, ल भन, अप्सन एमा nucleus. Entamoeba histolytica differ from amoeba is not having option एमा न्युक्लियस है, बीमा कन्ट्र्याक्टाइल भ्याकुल है, सीमा स्युडोपोडिया, स्युडोपोडिया। ल भन त एन्सर के हुन्छ?
सिबी।
सिबी, सिबी।
कन्ट्र्याक्टाइल
हुन्छ कन्ट्र्याक्टाइल भ्याकुल है भाइ। इन्टामोइबामा पनि एउटा स्युडोपोडिया हुन्छ है भाइ।
सरी, यो मैले भन्न खोजेको इन्टामोइबा हिस्टोलाइटिकामा एउटा, सुन है भाइ, एउटा सिउडोपोडियम हुन्छ, सिउडोपोडियम हुन्छ है भाइ। इन्टामोइबा हिस्टोलाइटिकामा एउटा सिउडोपोडियम हुन्छ है, त्यसलाई तिमी that is monopodium भन्छ है भाइ, मोनोपोडियम है। इन्टामोइबा हिस्टोलाइटिकामा पनि सिउडोपोडिया हुन्छ नि भाइ, एउटा सिउडोपोडिया हुन्छ, that's why त्यसलाई एउटा हुने भएको कारणले गर्दा मोनोपोडियम भन्छ क्या। सिउडोपोडिया भनेको चाहिँ इन्टामोइबा हिस्टोलाइटिकामा पनि हुन्छ, न्युक्लियस हुने कुरै भयो, तर कन्ट्र्याक्टाइल भ्याकुल त इन्टामोइबामा हुँदैन, अमिबामा हुन्छ। ल अब बुझ्यो भाइ?
सर एकचोटि ब्याक गरिदिनु।
ल अब आज प्यारामेसियम सक्ने भनेको भाइ खोइ सकिएन।
सर यो होइन कि त्यो सेकेन्ड लास्ट भनेको।
कहाँको भन्नु त? सेकेन्ड लास्ट कहाँ छ?
अब यो हो सर, यही हो।
यही हो? ल्याक्स कन्ट्र्याक्टाइल भ्याकुल है।
सर अर्को के त्यो अर्को साइटोप्लाज्म
आइसकेको छ है। यो ल यो भइसक्यो। यो यसको एन्सर एकजनाले भनिरहेको थियो, यो त is not having हेर त, Entamoeba histolytica differ from amoeba is not having क्या एन्सरमा कन्ट्र्याक्टाइल भ्याकुल।
त्यो साइटोप्लाज्म वाला एकचोटि देखाइदिनु न। हो सर, यही हो, पख्नु भयो सर।
ल अब मैले अर्को क्लासमा चाहिँ यसलाई सक्दिनँ है भाइ, बुझौ?
हुन्छ सर।
यसलाई सक्दिनँ है यो।
हस्।